यो जनता टेलिभिजन र तपाईँहरू हेर्दै हुनुहुन्छ नियमित कार्यक्रम सन्दर्भ। आज मे थर्डको सप्ताह चलिरहेको छ र नेपालमा प्रेस स्वतन्त्रताका बारेमा विगत लामो समयदेखि आन्दोलन भइरहेका छन् र नेपालमा प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ र पछिल्लो पटक राज्यले दिने पुरस्कार वितरण पनि आजकै दिन गरिँदैछ। यी दुई विषय सँगसँगै नेपालको राजनीति कता जाँदैछ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ पत्रकार हरिहर बिरै। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
प्रेस स्वतन्त्रताका बारेमा जे चर्चा भइरहेछ, हामी कहाँको स्थिति सुधारोन्मुख हो अथवा थप विकृत हो?
अहिलेको स्थिति हेर्दाखेरि हामीले अलिकति विगत पनि हेर्नुपर्दछ, इतिहास पनि हेर्नुपर्दछ, वर्तमान र भविष्यको मूल्याङ्कन र भविष्यको योजनाको सन्दर्भमा। नेपालको पत्रकारितालाई हेर्ने हो भनेदेखि तीन चरणमा विभाजन गर्न सकिन्छ। एउटा अधिनायकवादी युगको पत्रकारिता जुन राणा शासनदेखि
पञ्चायत राजासम्म।
राजासम्म चल्यो। बिचमा केही समय 7 सालदेखि अलिकति खुकुलोपन भए पनि बिचमा फेरि त्यही अवस्था आयो। र त्यस बेलासम्म प्रिन्ट मिडिया मात्रै थियो। जङ्गबहादुरले ल्याएको गिद्धे प्रेसदेखि त्यसपछि अरू लेटर प्रेससम्म चलेर आयो। 46 सालको परिवर्तनपछि अफसेटको युगमा प्रवेश गर्यो। तर त्यस बेलामा पनि सुरुमा विद्युतीय माध्यमहरूले स्वतन्त्रता पाइसकेको अवस्था थिएन। पछि नेपाली काङ्ग्रेसको नेतृत्वमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा बनेको राष्ट्रिय सञ्चार नीति तर्जुमा गर्ने कार्यदलले, जसको संयोजक नरहरि आचार्य हुनुहुन्थ्यो र म पनि पत्रकार महासङ्घको सभापतिको हैसियतले त्यसको सदस्य रहेको थिएँ, त्यसले अब विद्युतीय माध्यमलाई पनि खुला गरिनु पर्दछ भन्ने सिफारिस गरेपछि त्यसलाई सरकारले जस्ता तस्तै स्वीकार गर्यो र त्यही अनुरूप दीर्घकालीन सञ्चार नीति, राष्ट्रिय सञ्चार नीति निर्माण भयो, जसको परिणामस्वरूप आज सञ्चार माध्यमहरूको यति विकास भएको छ। र
लोकतन्त्र पछाडि सबैभन्दा बढी विकास भएको क्षेत्र
सबैभन्दा बढी विकास भएको मध्ये एउटा क्षेत्र यो हो।
मध्ये
यसमा हामीले गौरव गर्दाखेरि हुन्छ, राष्ट्रले गौरव गर्दा हुन्छ र धेरै देशका मान्छेहरू जो सञ्चार प्रणालीको अध्ययन गर्न आएका हुन्छन्, नेपालको सञ्चार प्रणालीको, तिनीहरूले पनि नेपालको उदार सञ्चार नीति देखेर छक्क नै परेर गएका हुन्छन्। यदि सानो देश जसको आर्थिक स्थिति पनि धेरै राम्रो छैन, शैक्षिक दृष्टिले हेर्दाखेरि पनि धेरै गर्व गर्ने अवस्थामा हामी छैनौँ र प्राविधिक ज्ञानको हिसाबले, पत्रकारहरू प्राविधिक ज्ञानको हिसाबले पनि धेरै माथि हैसियतमा स्थितिमा हामी पुगिसकेको छैन। तैपनि राज्यले जसरी जुन प्रकारको उदार सञ्चार नीति अपनाएको छ त्यो हेर्दाखेरि चाहिँ सबैले प्रशंसा गरेर गएका छन्। नेपालको नीतिलाई अरू देशले, हाम्रो देशले पनि उदाहरण बनाए हुन्थ्यो भनेर लिएर गएका हुन्छन्। र यहाँ पत्रकारहरूले अहिले पनि पेसागत असुरक्षा छ, श्रमको मूल्य पाइरहेका छैनन्, क्षमता अभिवृद्धि गर्ने अवसरहरू पाइरहेका छैनन्, छात्रवृत्तिहरू छैन, पढ्ने एउटा पत्रकारिता सम्बन्धी एउटा राम्रो पुस्तकालय समेत छैन। त्यस अवस्थामा पनि पत्रकारितालाई नै व्यवसाय बनाएर अगाडि बढ्छु भन्ने सोचाइ बनाएर जसरी एउटा नयाँ पुस्ता यसमा प्रवेश गरेको छ र त्यसले अत्यन्त न्यूनतम पारिश्रमिकको भरले अथवा पारिश्रमिक पनि नपाएर जसरी सेवा दिइरहेको छ, यो वास्तवमा नै एउटा प्रशंसनीय छ, अभिनन्दनीय छ र यसले गर्दाखेरि नेपालको पत्रकारिता क्षेत्रको भविष्य उज्जवल छ।
46 पछाडिको उपलब्धि हो यो।
यो बिल्कुल 46 सालको उपलब्धि। त्यसपछि 62-63 को आन्दोलनमा सञ्चार माध्यमले निर्वाह गरेको भूमिकाले जुन परिवर्तन लिएर आयो त्यसले यसको शक्तिको बोध अझ गरायो र अझ आकर्षण यसमा थपेर लिएर गयो। किनभने लोकतान्त्रिक गणतन्त्रको स्थापनामा मिडियाले धेरै ठुलो भूमिका निभाएको थियो र त्यस बेलाको राजा ज्ञानेन्द्रले नै भनेको हो, यो मिडिया नै एउटा पार्टीको रूपमा आयो र अरू पार्टीलाई बरु तह लगाउन सकिएला, यसले यो पार्टीलाई चाहिँ नियन्त्रण गर्न नसकिने भयो भन्ने खालको अभिव्यक्ति त्यो बेला सत्तामा बस्नेहरूले दिइरहेको स्थिति थियो। यसले मिडिया एउटा व्यवसाय मात्रै नभएर एउटा शक्तिको रूपमा, परिवर्तनकारी शक्तिको रूपमा स्थापित भएको देखिएको छ र त्यसले गर्दाखेरि यसप्रति जनताको आस्था, विश्वास र आकर्षण पनि बढ्दै गएको छ। त्यसैले पनि यो क्षेत्रप्रतिलाई अझ सम्मान गरिनुपर्दछ, अझ समृद्ध बनाउनु पर्दछ, अझ सशक्त बनाउनु पर्दछ भन्ने भावना पनि देखा परेको छ।
तर राज्यले ध्यान दिएन, दृष्टिकोण राम्रो छैन राज्यको पत्रकारिताप्रति, प्रेसप्रति भन्ने चाहिँ कुरा बेला बेलामा उठ्छ।
यो फरक जिम्मेदारी र प्राथमिकता फरक पर्दछ। प्राय राज्यको चरित्र भएका सूचनाहरूलाई, तथ्यहरूलाई लुकाउने हुन्छ। प्राय जनतालाई भ्रममा पारेर शासन गरिरहेको हुन्छ। गरेका बाचा र प्रतिबद्धताहरू अनुरूप काम र व्यवहार गर्न सकिरहेको हुँदैन। तर मिडियाको काम चाहिँ सूचनाहरूलाई अझ खोतलेर लिएर आउने, बढीभन्दा बढी जनतालाई, नागरिकलाई सुसूचित गराउने र जनताप्रतिको कर्तव्य तिम्रो यो हो है, तिम्रो जिम्मेदारी यो है भनेर सरकारलाई ठुङ्गिराख्ने, घचघचाइराख्ने र जनतालाई पनि आफ्नो अधिकार र कर्तव्य तिम्रो यो हो है, तिमी अझ जागृत हौ, अझ आफ्नो अधिकारप्रति सचेत हौ भनेर भनिराख्ने। त्यसैले दुइटैको प्राथमिकता फरक परेको छ, हित नै फरक परेको छ। त्यसले गर्दा हरेक राज्यको प्राय यस्तै हुन्छ कि प्रेसप्रति त्यति मैत्री राज्य प्रणाली देखिएको हुँदैन। तर अहिले पनि त्यसैले म भनिरहेको छु, यति धेरै परिवर्तनहरू भए, यति लोकतान्त्रिक पार्टीहरू नै सत्तामा लिएर आए अथवा लोकतन्त्रप्रति आस्था नभए पनि बाहिरी प्रतिबद्धता, लोकतान्त्रिक मूल्य मान्यताप्रति देखाएकै दलहरू सत्तामा पुगे, तर पनि लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको सञ्चार माध्यमलाई समृद्ध पार्नेतिर, यसलाई जीवन्त बनाउनेतिर, अझ प्रभावकारी बनाउनेतिर जुन खालको प्राथमिकता दिनुपर्ने हो त्यो दिन सकिरहेको छैन। नेपाल पत्रकार सङ्घलाई केही बजेटहरू दिएको छ, प्रेस काउन्सिललाई केही बजेटहरू दिएको छ, पत्रकारहरूलाई विज्ञापनहरू उपलब्ध गराएको छ। जुन विज्ञापन उपलब्ध गराउन बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा सञ्चार माध्यमलाई आत्मनिर्भर भएनन् भनेदेखि कसै न कसैसित सम्झौता गर्न यिनीहरू बाध्य हुन्छन् र सञ्चार माध्यम जस्तो एउटा संवेदनशील संस्थाले पनि कोहीसित सम्झौता गर्न बाध्य हुनु पर्यो भने त्यो राष्ट्रकै लागि दुर्भाग्यपूर्ण हुन्छ, त्यसले पनि राम्रोसँग काम गर्न सक्दैन भनेर आत्मनिर्भर बनाउने उद्देश्यको लागि सबै पत्र पत्रिकाहरू, त्यो बेलामा टेलिभिजन र रेडियोहरू त थिएनन्, एफएमहरू त थिएनन्, र पत्र पत्रिकाहरूलाई चाहिँ बिना भेदभाव विज्ञापन दिनुपर्दछ भनेर नीति बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि जुन बन्यो त्यसले अहिले पनि निरन्तरता पाइरहेको छ। तर अहिले सरकारले जुन रकम प्रवाहित गरेको छ, लगानी गरेको छ भनेर भन्नु सञ्चार क्षेत्रमा, वास्तवमा त्यो कति उपयोगी र उपलब्धिमूलक भएको छ भन्नेतिर पनि सरकारले पनि र सम्बन्धित क्षेत्रले, सम्बन्धित संस्थाहरूले पनि ध्यान दिनुपर्ने जरुरी छ।
अब त्यो बेला आइपुग्यो।
अहिले चाहिँ पत्रकारहरूलाई वास्तवमा भन्ने हो भनेदेखि उनीहरूलाई न्यूनतम पारिश्रमिकको आवश्यक कसरी परिपूर्ति र उपलब्ध गराउने, निर्भीकताका साथ आफ्नो काम गर्न सक्ने वातावरण, त्यो राज्यको मात्रै दबावको कुरा होइन। कतिपय सञ्चार माध्यमहरूले, पत्रकारहरूले अनेकौँ जोखिम उठाएर, प्रलोभन त्यागेर ल्याएका समाचारहरू समाचार गृहमा आइपुगेपछि त्यहीँ त्यसको हत्या हुने गर्दछ। त्यसका सञ्चालकहरूले सम्पादकीय स्वतन्त्रता नदिने गरेको गुनासो धेरै पत्रकारहरूले सुनाउने गरेका छन् र सञ्चालकहरूको अघोषित स्वार्थ, अदृश्य स्वार्थ विपरीतका कामहरू त्यसमा आयो भनेदेखि उसको पेसा नै असुरक्षित हुन सक्दछ। त्यसकारणले कसरी यो अप्ठ्यारो स्थितिबाट कसरी मुक्त गर्ने भन्ने एउटा चिन्ताको स्थिति छ भनेदेखि अर्कोतिर क्षमता अभिवृद्धि र जिम्मेदारी बोधको पनि आवश्यकता छ। हालसालै आइरहेको एउटा समाचार हो, एउटा जिम्मेदार संस्थाले नै सर्वेक्षण गर्दाखेरि प्रस्तुत गरेको छ कि एउटा पत्रिकाले राष्ट्रिय जनशक्ति पार्टीको अध्यक्ष सूर्यबहादुर थापा भनेर लेख्दाखेरि नेसनल म्यान पावर पार्टीको अध्यक्ष सूर्यबहादुर थापा भनेर भन्यो। जनशक्तिलाई म्यान पावरसँग जोड्ने हामी कहाँ त्यस्ता पत्रकारहरू पनि छन् भनेदेखि त्यो उत्साह भएर मात्रै हुँदैन, पत्रकार बन्छु भनेर मात्रै हुँदैन। त्यसमा पत्रकार बन्नेहरूको, पत्रकार क्षेत्रमा लागेका व्यक्तिहरूको क्षमता कति छ, उनीहरूको योग्यता कति छ र त्यो क्षमतालाई कसरी अभिवृद्धि गराउने, दक्षतालाई अभिवृद्धि गराउने भन्नेतिर सम्बन्धित संस्थाले पनि, सरकारले पनि अलिक विशेष ध्यान दिनुपर्ने जरुरी छ।
समष्टिगत रूपमा हामी सुधारोन्मुख बाटोमा चाहिँ छौँ भन्ने हो।
बिल्कुलै हामी पत्रकारिता क्षेत्र सुधारमुखमा छ। यसमा राज्यको भन्दा निजी क्षेत्रले बढी अझ उत्साहका साथ यसमा सहभागी भइरहेको छ। लोकतन्त्रमा वास्तवमा भन्ने हो भनेदेखि राज्यले सञ्चार माध्यम सञ्चालन गर्ने नै होइन, तर हामी कहाँ अहिले पनि राज्यले चलाइरहेको छ र निजी क्षेत्र जसरी जुन उत्साहका साथ सञ्चार माध्यम आइरहेको छ, यति धेरै टेलिभिजन, यति धेरै एफएम, यति धेरै पत्र पत्रिका कसरी सञ्चालन भइरहेको छ यो देशमा,
कारण के हो? निजी क्षेत्र किन आकर्षित भएको छ? यहाँ भन्ने गरिन्छ लगानी गरेका अथवा व्यापार गरेका कुराहरूका चाहिँ केही ढाकछोपका निम्ति पनि चाहिँ सञ्चार माध्यमहरू सञ्चालन गर्छन् भने
त्यो हुनसक्छ, त्यसमा प्रयोग भइरहेको हुन सक्दछ। त्यो जसरी केही सामग्रीहरू आइरहेका छन् अथवा आउनुपर्ने कुराहरू जसरी मिडियाहरूमा स्थान पाइरहेको छैन, कुनै कुरा आउँछ, अलिकति स्वास्स आउँछ, त्यसपछि फेरि गायब हुन्छ।
आइरहेको छैन।
खोजी पत्रकारिताको युग लगभग समाप्तै भयो भन्ने हुन्छ, जुन बरु पञ्चायत कालामा को पालामा हुन्थ्यो खोजी पत्रकारिता, अनुसन्धानमूलक पत्रकारिता, जनतालाई अझ नयाँ नयाँ कुराहरूको जानकारी दिने अथवा लुकाएर राखेका अपराधहरू बाहिर उजागर गर्ने कुराहरू अहिले सञ्चार माध्यमबाट यति साधन स्रोत, यति पहुँच र यति सुविधा, विज्ञान यो प्रविधिको यति विकास हुँदाखेरि पनि जसरी आइरहेको छैन, त्यसले गर्दाखेरि शङ्का गर्ने ठाउँ चाहिँ छ कि सूचना प्रवाह गर्ने भन्दा सूचना लुकाउने काम पनि त भइरहेको छैन भन्ने एउटा शङ्का गर्ने ठाउँ चाहिँ छ र अथवा आफ्नो स्वार्थको लागि मात्रै प्रयोग भइरहेको त छैन भन्ने पनि एउटा शङ्का गर्ने ठाउँहरू चाहिँ छ। शङ्का एकचोटि बढिसकेपछि त्यसलाई निवारण गर्नलाई धेरै समय लाग्दछ, धेरै गाह्रो हुन्छ। त्यस कारणले पनि कतिपय माध्यमहरू साधन स्रोत भए पनि, पुँजी भए पनि र योग्य सञ्चारकर्मी भए पनि धेरै लोकप्रिय हुन नसक्नुको एउटा कारण त्यो पनि हुन सक्दछ। त्यसैले सञ्चार माध्यमहरूले आफूलाई पनि अलिकति आत्मनिरीक्षण गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने जरुरी छ। यस सन्दर्भमा सञ्चार माध्यमहरूको मूल्याङ्कन गर्ने, वर्गीकरण गर्ने निकायले पनि अझ प्रभावकारी भूमिका निभाउनु पर्ने खाँचो छ।
यति बेला सञ्चार मन्त्रालय नीति परिमार्जन गर्ने अभियानमा अन्तर्क्रियाहरूमा जुटिरहेछ। सञ्चार नीतिमा परिवर्तन आवश्यकता देखियो,
परिमार्जनको आवश्यकता छ। समय अनुकूल हरेक नीतिलाई परिमार्जन गर्दै लैजानुपर्छ। अहिले पनि कैयौँ कमी कमजोरीहरू र समस्याहरू सञ्चार क्षेत्रमा देखिएका छन् र जुन जिम्मेदारी सञ्चार क्षेत्रको छ, जुन कारणले यसलाई संविधानले यति धेरै संरक्षण दिएको छ, त्यो संरक्षण मात्रै छ।
अधिकार।
वास्तवमा संविधानले दिएको संरक्षण अथवा त्यो अधिकार हेरेर मात्रै यसमा आकर्षित भएका छन्। राज्यले गरेको व्यवहार हेर्ने हो भनेदेखि सञ्चार माध्यमलाई प्रोत्साहित गर्ने नीति राज्यको छ जस्तो देखिएको छैन। त्यो अनुभूति राज्यले गराउनु जरुरी छ, किनभने सञ्चार माध्यमले जुन काम गरिरहेछन् त्यो राज्यले गर्नुपर्ने काम, जनतालाई शिक्षित गराउने, सुसूचित गराउने काम राज्यको दायित्व हो। त्यो काम सञ्चार क्षेत्रले गरिरहेको छ र सञ्चार र मुलुकमा यो विकृतिहरू मुक्त गर्ने काम, यो भइरहेका अवैधानिक कामहरू ल्याउने कुरा र सामाजिक सुधारका कुराहरू, राष्ट्रियतालाई बलियो पार्ने, लोकतन्त्रलाई सुदृढ गराउने कामहरू राज्यको ठुलो दायित्व हो। तर सञ्चार माध्यमहरूले पनि अहिले अरू कुरोलाई छोडेर यो कुरालाई प्राथमिकता दिइरहेको देखिन्छ। त्यस कारणले सञ्चार माध्यमहरू जति बलियो भयो त्यति नै राज्यलाई लाभ हुने भएको हुनाले यसलाई सहयोगीको रूपमा आफू त्यो मानसिकता बनाएर अगाडि बढाउनु पर्ने, यसलाई कसरी संरक्षण गर्न सकिन्छ र आफ्नो कुरा पनि सरकारका जुन कुराहरू छन्, सञ्चार माध्यम नहुने हो भनेदेखि सरकारले आफ्नो कुरा नै जनतासम्म पुर्याउन सक्दैन। तर अहिले चाहिँ सञ्चार माध्यमहरूलाई प्राय वक्र दृष्टिले नै राज्यले हेर्ने गरेको हुन्छ। यो दमन गर्न, नियन्त्रण गर्न सम्भव नभएको कारणले मात्रै यसो अलिअलि सहयोग गरिदिया जस्तो भ्रम पार्नको लागि गरिएको छ। तर नियत चाहिँ प्राय राज्यको चरित्र नै, अहिलेको सरकारको मात्रै म भनिरहेको छैन, कुनै पनि सरकारको चरित्र सञ्चार माध्यमप्रति आवश्यकता अनुसारको सहयोग देखिएको छैन।
आज राज्यले दिने पुरस्कारले केही पत्रकारहरू, वरिष्ठ पत्रकारहरू पुरस्कृत हुँदै हुनुहुन्छ, उहाँलाई शुभकामना यहाँले दिन सक्नुहुन्छ।
हो, राज्यले पत्रकारहरूलाई संरक्षण दिनुपर्छ, सम्मान दिनुपर्छ, पुरस्कार दिनुपर्दछ र त्यस सँगसँगै सञ्चार माध्यमहरूले उठाएका कुराहरूलाई कदर गर्ने, सम्मान गर्ने, यो सही छ छैन भन्ने पनि त्यो संयन्त्रको विकास पनि राज्यले अझ ठिक ढङ्गले गर्नुपर्दछ। आज पुरस्कृत हुने पत्रकार साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूबाट सञ्चार क्षेत्रले भविष्यमा अझ महत्त्वपूर्ण योगदान पाउनेछ भन्ने आशा र अपेक्षाका साथ शुभकामना दिन्छु। यो पत्रकारितालाई तर यसरी एउटा सम्मान वर्षमा दुईजना पत्रकारलाई एउटा सम्मान गरिदिएर 2 लाख रुपियाँ दिएर मात्रै पत्रकारिता क्षेत्र समृद्ध हुँदैन। राज्यले आफ्नो कर्तव्य र जिम्मेदारी पुरा गरेको ठहरिँदैन। यसको लागि आफ्नो नीतिलाई अझ लोकतान्त्रिक, अझ व्यावहारिक र सञ्चार क्षेत्र अझ समृद्ध र समुन्नत बनाउने, लोकप्रिय बनाउने खालका नीतिहरू निर्माण गर्नुपर्दछ। नीति अनुरूपको आचरण र व्यवहार र उत्तरदायित्व पनि राज्यले निर्वाह गर्नुपर्दछ। सञ्चार माध्यमप्रति राज्य कुनै उत्तरदायित्व नभए जस्तो सञ्चार माध्यमहरूले एउटा कुरा लिएर आउँछन्, त्यसको कार्यान्वयन गर्नेतिर सरकारले पटक्कै दिएको हुन्छ, अलिकति आफ्नो स्वार्थमा आघात पराउने, बरु खण्डन गर्ने, पत्रकारिता क्षेत्रको विश्वसनीयता गुमाउने, हल्लाको भरमा मात्रै लेख्छन्, भ्रम मात्रै पार्छन्, पित पत्रकारिता गर्छन् भनेर पत्रकारिता क्षेत्रको चरित्र हत्या गर्ने राज्यको जिम्मेदार क्षेत्रमा बसेका मान्छेहरूले पनि बेला बेलामा गर्ने गर्दछन्। त्यो मानसिकता परित्याग गर्नुपर्दछ र सञ्चार माध्यम सहयोगी हुन् भन्ने भावना राखिदिनु पर्दछ र सहयोग पुर्याउने कोसिस पनि गर्नुपर्दछ। त्यो हो भने मात्रै पत्रकारहरूलाई, पत्रकारिता क्षेत्रलाई सम्मान गरेको र सद्भावना राखेको ठहरिन्छ।
अलिकति अब फरक प्रसङ्गमा कुरा गरौँ। हजुर जतिको सिनियर मान्छे र नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो समयदेखि लाग्नुभयो र नेपालको पत्रकारितालाई इस्ट्याब्लिस गर्ने कुरा लाग्नुभयो। यति बेला मुलुकको राजनीतिमा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भए र चुनाव लडेर अहिलेसम्मको परिस्थितिमा आएको छ। र यति बेला हेर्ने हो भने संसदमा 2/3 भन्दा बढीको सङ्ख्यामा चाहिँ जनमत भएको चाहिँ सरकार बनेको छ। यसले राजनीतिक बाटो कता लैजान्छ?
नेपालमा जुन प्रकारको राजनीतिक अभ्यास भइरहेको छ, लोकतान्त्रिक अभ्यासको इतिहास धेरै लामो छैन हामी कहाँ दुर्भाग्यवश। तर छोटै अवधिमा पनि धेरै राजनीतिक दलहरू यहाँ खुले र यति धेरै राजनीतिक दलहरू खुले कि त्यसलाई धान्न सकिन्छ कि सकिँदैन भन्ने एउटा ठुलो प्रश्न र चुनौती राष्ट्र सामु उभिरहेको थियो। त्यसकारणले राष्ट्रिय पार्टी बन्नको निमित्त थ्रेस होल्ड राखिनु पर्दछ, न्यूनतम 5% राखिनु पर्दछ भन्ने पनि थियो। तर त्यसमा पनि राजनीतिक दलहरू, खास गरी साना राजनीतिक दलहरूले त्यसमा पनि अवरोध गरेर त्यो सम्भव हुन सकेन। बल्ल बल्ल अलिकति थोरैसम्म राखिएको अवस्था छ। त्यसले धेरै पार्टीभन्दा साना पार्टीहरू मिलेर ठुलो पार्टी बन्नु एउटा राम्रै लक्षण हो र त्यसमाथि पनि धेरै कुराहरूमा सहमति नभए पनि एकअर्काका प्रबल विरोधी जस्ता देखिएका माओवादी र एमाले बीच भए पनि आफूलाई दुवै पार्टी आफूलाई कम्युनिस्ट पार्टी भन्ने, दुवैले मार्क्स र लेनिनलाई आफ्ना गुरु र मार्गदर्शक मानिराखेका दलहरू एक हुने प्रतिबद्धता व्यक्त गरेका छन्।
एमाले
तर चुनावमा एउटै घोषणापत्रबाट पनि लडे। यो धेरै नराम्रो कुरा होइन। एउटै विचार भएका पार्टीहरू एउटै छातामुनि अथवा एउटै पार्टीहरू बन्ने। तर अहिले जसरी देखिएको छ कि पहिले एक हुने भन्ने घोषणा गर्ने अनि त्यसपछि के केमा एक हुन सकिन्छ भनेर खोज्दै हिँड्ने र वैचारिक र सैद्धान्तिक निकटता र सहमति भन्दा पनि सङ्गठनात्मक कुरामा गएर अल्झिरहेको स्थिति छ।
स्पष्टभन्दा पद बाँडफाँड
पदको भागभन्डामा कुरा नमिलिरहेको अवस्था छ। यो एउटा चाहिँ खतरनाक अवस्था हो। त्यो भोलि कुनै स्वार्थ नमिल्ने बित्तिकै फेरि फुट्ने एउटा खतरा यसले देखाएको छ र त्यसले फेरि अर्को विकृतिहरू यसमा राजनीतिक दलहरूभित्र ल्याउन सक्दछ। पार्टी जुट्ने, फुट्ने, जुट्ने, फेरि मिल्ने, फेरि नमिल्ने, सैद्धान्तिक भिन्नता, एकदम अति सैद्धान्तिक भिन्नता भएका दलहरू पनि सत्ताको लागि एक भएर सत्ता हासिल गर्ने, फेरि त्यो सरकारलाई फेरि अर्को थरी मिलेर गिराउने, यसले गर्दाखेरि एउटा ठुलो अस्थिरता लिएर आएको छ। त्यस कारणले देशमा ठुल्ठुला पार्टीहरू बन्नु भन्ने सबैको चाहना हो। खास गरी वामपन्थी पार्टीहरू एक बन्नुपर्छ भन्ने त धेरै वामपन्थीहरूको उहिल्यैदेखिको प्रयत्न हो, धेरै पहिलेदेखिको प्रयत्न हो। अहिलेको चुनावको बेलामा चुनाव जित्नको लागि मात्रै एउटा गठबन्धन बन्यो र अहिले स्थिति यस्तो देखिन्छ कि लामो समयसम्म गठबन्धन नै जानेछ, यिनीहरूको एकता सम्भव हुने देखिराखिएको छैन र एकता भयो भने पनि त्यो लामो समय नटिक्ने जस्तो देखा परेको अवस्था छ। र यो गठबन्धन यतिकै रह्यो भनेदेखि दुवै पार्टीलाई नै फाइदा भइरहेको छ, दुवै पार्टी जितेकै अवस्थामा छौँ भन्ने छ। तर मुख्य स्थिति चाहिँ माओवादीका अध्यक्ष प्रचण्डले के अधिकार पाउने भन्ने कुरोमा नै अड्किएको जस्तो देखिन्छ र उहाँको अस्थिरता जुन चञ्चल स्वभाव छ राजनीतिमा कि आफ्नो लागि जे पनि गर्न सक्ने जुन पहिलेको इतिहास देखिएको छ, त्यसले गर्दा सायद माओवादीहरू पनि धेरै ठुलो जिम्मेदारी दिनलाई उहाँको नेतृत्वमा बस्नको निमित्त तयार रहेको मानसिकता छैन।
मिलेपछि चाहिँ
एक समय ठुलो पार्टी बने पनि वास्तवमा दुई पार्टीलाई हेर्दाखेरि र अहिलेको परिणाम हेर्दाखेरि पनि एमाले नै ठुलो पार्टी देखिएको छ। यसले गर्दाखेरि एमाले पनि धेरै ठुलो भाग प्रचण्डलाई अथवा प्रचण्डको मुनि आफू बस्न सक्ने कुरालाई स्वीकार गर्ला भन्ने देखिँदैन। त्यस कारणले वाम एकता को प्रयत्न लामो समयसम्म निरन्तरता पाउला भन्ने चाहिँ वातावरण बनेन। यसले झन् निराश नै पार्दै गइरहेको हुनुपर्छ वाम पार्टी एक हुन् भन्ने चाहना राख्नेहरूलाई।
यो भारत भ्रमण प्रधानमन्त्रीले गर्नुभन्दा अगाडि झ्याप्पै एकचोटि पार्टी एकीकरणको हल्ला आयो। यति बेला मोदी नेपाल, भारतका प्रधानमन्त्री मोदी नेपाल भ्रमण गर्ने कुरा छ र अहिले फेरि पनि पार्टी एकीकरणको चर्चा भएको छ। यसको कहीँ न कहीँ कनेक्सन हुन्छ यस्तो कुराको?
हाम्रा नेताहरूको भारतसितको सम्पर्क सम्बन्ध औपचारिक अनौपचारिक रूपमा हुने गरेको छ। यहाँसम्म कि सबैभन्दा ठुलो राष्ट्रवादको नारा दिएर त्यत्रो सशस्त्र युद्धमा नै होमिएको माओवादी पार्टीका नेताहरू प्रचण्ड र त्यस बेलाकै माओवादी पार्टीका नेता बाबुराम भट्टराईले भारत सरकारलाई युद्धरत अवस्थामा नै भारत सरकारलाई भारतको विरुद्धमा हामी कुनै काम गर्ने छैनौँ भनेर लिखित रूपले नै प्रतिबद्धता जनाएको कुरा एसडी मुनिले सार्वजनिक गरेको सबैतिर आइसकेको स्थिति छ। त्यस्तै कतिपय कुराहरूको मामलामा भारतको भूमिमा काम हुँदैमा त्यसलाई अराष्ट्रिय काम हो, देशविरोधी काम हो भनेर भन्न सकिँदैन। धेरै देशका नेताहरू, लेनिन पनि त्यो बेला स्विजरल्यान्डमा बसेर रुसमा क्रान्तिको तयारी गरिरहेका थिए भने यहाँ पनि 7 सालदेखि पछिसम्म राजा त्रिभुवन समेत भारतमा गएको यहाँको
रुसमा इतिहास छ
सम्पन्न गर्नको निमित्त त्यो इतिहास हामीसँग छ। त्यसैले त्यहाँ जाँदैमा, बस्दैमा, त्यहाँ सङ्गठन गर्दैमा भारत पक्षीयको हो भनेर भन्न त सकिन्न, तर पनि कतिपय कुरोमा अनावश्यक रूपले भारतीय नेताहरूलाई आश्वासन दिने काम, दिनु नपर्ने कुरोमा पनि आश्वासन दिने र बढ्ता उनीहरूको विश्वास आर्जन गर्ने काम हाम्रा नेताहरूले त्यो कमजोरी प्रदर्शन गरेको इतिहास छ। अब यो अहिलेको वाम नेताको सन्दर्भमा चाहिँ के हो, अलि धेरै कुरा तथ्यहरू बाहिर आइरहेको छैन। उहाँहरू दुवै पार्टीका नेताहरूले यसमा कुनै सम्बन्ध छैन मोदीको भ्रमण र यो एकताको बिचमा भनेर भनिरहनु भएको छ।
पार्टी एकीकरण।
उहाँहरूले भनेको कुरो सत्य होस् यो म चाहन्छु। र हाम्रो पार्टी एकीकरण कुरा, पार्टी सञ्चालन कुरा, सरकार निर्माण गर्ने कुरा, चुनाव सम्पन्न गर्ने कुरा यो नेपाली जनताको कुरा हो, नेपाल राष्ट्रभित्रको कुरा हो। यसको सम्पूर्ण निर्णय गर्ने अधिकार पार्टीहरूले गर्नुपर्दछ। अहिले पार्टीहरूको मात्रै होइन, सिङ्गो राष्ट्रकै निर्णय क्षमता कमजोर भइरहेको अवस्था छ। गर्नुपर्ने नै कतिपय निर्णय, राष्ट्रिय हितका कतिपय निर्णय देशले गर्न नसकिरहेको र गर्नु नहुने काम चाहिँ गरिरहेको अनुभूति बेला बेलामा हुने गर्दछ। त्यो स्थितिको अन्त्य गर्नको निमित्त पनि कम्तीमा राष्ट्रियताको मामलामा, राष्ट्रिय एकताको मामलामा, अरू मुलुकहरूसित सम्बन्धको मामलामा राजनीतिक दलहरूबीच सहमति कायम गरेर सत्ता पक्ष र प्रतिपक्षबीच एकमत भएर अगाडि हिँड्ने प्रयत्न हुनु आवश्यकता छ। जस्तो कि धेरै देशहरूमा हुन्छ, सरकार परिवर्तन भए पनि परराष्ट्रमा परिवर्तन हुँदैन, अरू देशहरूसितको सम्बन्धमा परिवर्तन हुँदैन।
राष्ट्रवाद
तर हामी कहाँ चाहिँ व्यक्ति नै पछि फरक फरक कामहरू हुने गरेको छ। परराष्ट्र मामला नै अहिलेको स्थितिमा हेर्ने भने सबैभन्दा कमजोर र आफ्नो भूमिका जिम्मेदारीपूर्वक ढङ्गले निर्वाह गर्न नसकेको र त्यही कारणले मुलुक विदेशीहरूको क्रीडाभूमि हुन थालेको, खेलको मैदान हुन थालेको विदेशीहरूको भन्ने एउटा त्रास, एउटा चिन्ता उत्पन्न भएको छ। यसलाई निराकरण गर्नको निमित्त राजनीतिक दलहरू अत्यन्त गम्भीर हुनु जरुरी छ।
मोदीको नेपाल भ्रमणलाई धार्मिक भ्रमणका रूपमा लिनुपर्छ भनेर भनिएछ, तर विकासका ठुला ठुला योजनाहरूको शिलान्यासदेखि ती खाले मुभमेन्टमा पनि अगाडि बढ्दैछ भनेपछि यसलाई कसरी लिने हो? म
यो तपाईँले भने जस्तै हो स्थिति चाहिँ मैले देख्दाखेरि पनि। अब मोदी स्वाभाविक रूपमा हिन्दू धर्मप्रति आस्था राख्ने दलकै हो ठुलो नेता र नेपाल हिन्दू राज्य नै होस् भन्ने चाहना मोदीको तर्फबाट पनि बारम्बार आइरहेको थियो र जनकपुर जाने, मुक्तिनाथ जाने उनको पहिलेदेखिको चाहना पनि हो, योजना पनि थियो। विभिन्न कारणले, प्राविधिक कारणले, अन्य कारणले सम्भव हुन सकेन र यसले नेपालको धार्मिक स्थलप्रति भारतको जनमतलाई आकर्षित गर्न सक्दछ। भारतको धार्मिक पर्यटनको, नेपालमा धार्मिक पर्यटनको विकास हुन पनि सक्दछ। धार्मिक पर्यटन भनेकै भारततिरबाट धेरै मानिसहरू आउने हो नेपालमा र त्यो नेपालमा धेरै सम्भावना पनि छ। धेरै हिन्दू धर्ममा उच्च स्थान पाएका स्थानहरू नेपालभित्र यति धेरै छन्। त्यसले भारतीयहरूलाई आकर्षित गर्न सक्यो भने पनि ठुलो लाभ हुन सक्दछ। तर यो भ्रमणलाई अन्य क्षेत्रमा पनि उपयोग गर्ने केही केही कुराहरू भइरहेको छ।
नीति
मोदीको के अरे हाम्रो ओलीजीको भ्रमणको बेलामा नभएको, हुन नसकेको अरुण सम्बन्धी काम पनि यस बेला सम्पन्न गर्ने भनिएको छ।
शिलान्यास
त्यो बेलामा के चाहिँ कारणले रोकियो, अब यस बिचमा चाहिँ के चाहिँ अगाडि बढाइयो भन्ने कुरो नागरिकहरूलाई सूचित गरिएको छैन, जनताले थाहा पाउन सकेका छैनन्। त्यसैले विदेशसितको सम्बन्धको मामलामा जति पारदर्शी हुनुपर्ने हो, जति उत्तरदायित्वपूर्ण व्यवहार देखाउनु पर्ने हो, हाम्रा सरकारहरूले, हाम्रा नेताहरूले, राजनीतिक दलहरूले पनि देखाउन सकिरहेका छैनन्। यो धेरै चिन्ताको विषय हो। यो कमी कमजोरीहरूलाई हटाउन ढिलो भइसकेको छ। राजनीतिक दलहरूबीच यसमा सहमति हुनु आवश्यकता छ।
शङ्का उत्पन्न छ।
शङ्का भन्दा पनि चिन्ता पनि छ, शङ्का पनि छ, चिन्ता पनि छ। त्यस कारणले यस्तो मामलामा पनि यो धेरै ठुलो गम्भीर र संवेदनशील मामला हो कि राष्ट्रिय मामलामा समेत कुनै दल र नेतामाथि शङ्का उत्पन्न हुनु भनेको त्यो अक्षम्य कुरा हुन्छ।
हामी कार्यक्रमको अन्तमा छौँ। यहाँ काङ्ग्रेससँग नजिक पनि हुनुहुन्छ। यति बेला काङ्ग्रेसमा निकै सेन्ट्रल कमिटीको बैठक, केन्द्रीय समिति बैठक पछाडि अझै थप भद्रगोल देखियो। पदाधिकारी मनोनयन पछाडि त झन् बहिष्कारसम्मका कुरा आए। काङ्ग्रेस अरू थप अस्तव्यस्त भयो।
यो केन्द्रीय समितिभन्दा पनि यो त एउटा गोष्ठी जस्तो भयो।
गम्भीर रूपमा छलफल नै भएन जस्तो छ। कसले जिम्मेवारी, मूल विषयभन्दा पनि कसले जिम्मेदारी लिने भन्ने कुरामा नै केन्द्रित भयो। अन्तत कसैले पनि जिम्मेदारी नलिएर केन्द्रीय समितिको टाउकोमाथि हालियो। केन्द्रीय समिति टाउकोमाथि हालियो, साँच्चै केन्द्रीय समिति जिम्मेदार हो भनेदेखि त्यो केन्द्रीय समितिले आफूलाई भङ्ग गर्नु पर्थ्यो, जिम्मेदारी लिने हो भनेदेखि केन्द्रीय समितिले। तर जसले जिम्मेदारी लिएको छ त्यसले जिम्मेदारी बापत केही पनि भन्नु नपर्ने, केही पनि मूल्य चुकाउनु नपर्ने, तर जिम्मेदारी पनि त्यसलाई सुम्पिने एउटा अनौठो काम नेपाली काङ्ग्रेसको नेतृत्वबाट भएको छ।
इतिहासमै भयो।
बेला बेलामा यस्तो हुने गर्दछ र नेपाली काङ्ग्रेसलाई अहिले पुनर्जीवनको आवश्यकता छ, पुनर्जागरणको आवश्यकता छ। यसको नीति, कार्यक्रम र शैली र यसको सङ्गठनको स्वरूपदेखि लिएर धेरैमा आमूल परिवर्तन गर्नुपर्ने खाँचो छ। त्यतातिर चाहिँ ध्यान नदिएर नेताहरू माथि माथितिर अल्मलिने र एकले अर्कोले दोषारोपण गर्ने जुन काम अहिलेको गम्भीर अवस्थामा पनि गरे, त्यो गैर जिम्मेदारीपूर्ण, जिम्मेदारीप्रति पटक्कै बोध नभएको जस्तो मानसिकता नेताहरूमा देखियो।
तपाईँले भने जस्तै पुनर्जीवित पुनर्जागृत, तपाईँले भने जस्तो काङ्ग्रेसलाई पुनर्जीवित गर्नका लागि यही नेतृत्व सक्षम हुन्छ?
होइन, नेतृत्वमा परिवर्तन आवश्यकता छ। जुन व्यक्तिहरू जिम्मेदारीमा बसेका छन् वास्तवमा तीभन्दा धेरै सक्षम व्यक्तिहरू नयाँ पुस्तामा रहेको मैले महसुस गरेको छु, तर तिनीहरूले उठ्न सकिरहेका छैनन्। धेरै देशहरूमा नै अमेरिकामै हेर्ने हो भनेदेखि पनि दुईचोटि राष्ट्रपति भएपछि त्यसले पहिले कसैले कल्पना गर्न सक्दैन, तर चुनाव हार्दैमा फेरि पछि सत्तामा आइँदैन, यो मात्रै मौका हो भन्ने निराशा पनि अरू देशहरूमा हुँदैन। त्यसले निराशाबाट पनि जोगिँदै नयाँ पुस्ताहरूलाई जिम्मेदारी थप्दै आफ्ना कमी कमजोरीहरू उज्यालो लिँदै र पुराना नेताहरूले अभिभावकीय भूमिका निर्वाह गर्नु जरुरी छ।
अहिले पछिल्लो पटक गरेको मनोनयनले चाहिँ त्यो सङ्केत देखायो त देखाएन?
त्यो सङ्केत देखाएन, यसले गुटबन्दीको स्थिति अझ सुदृढ पार्ने मानसिकता देखायो, जुन अस्वाभाविक थिएन। नेताहरूको जुन प्रवृत्ति देखिएको छ, यी नेताहरू यही अवस्थामा रहिसकेसम्म योभन्दा भिन्न, योभन्दा राम्रो, योभन्दा सकारात्मक कुराको अपेक्षा पनि गर्न गाह्रो छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद छ तपाईँलाई, तपाईँका आदरणीय श्रोताहरूलाई नमस्कार छ।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार हरिहर बिरही। आज हामीले प्रेस, नेपालको राजनीतिक बाटो र नेपाली काङ्ग्रेसको भविष्यका विषयमा छलफल गऱ्यौँ। भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।